दोस्रो चरणको निर्वाचनको मिति नजिकिदै छ। दलहरू भोट माग्न व्यस्त छन्। यस क्रममा दलहरूले आचार संहिता पालनालाई ध्यान नदिएको आरोप पनि लाग्ने गरेको छ। यही बेला निर्वाचन आयोगले विधिसम्मत ढङ्गले निर्वाचन सम्पन्न गराउन पर्यवेक्षकहरूलाई आग्रह गरेको छ।
शनिबार काठमाडौँ, ललितपुर र भक्तपुरका पर्यवेक्षकहरूका लागि पर्यवेक्षक तालिम सञ्चालन गर्दै आयोगले निष्पक्ष र स्वतन्त्र रूपमा जिम्मेवारी वहन गर्न आग्रह गरेको छ। निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्ने गरी राजनीतिक दलहरूले पर्यवेक्षकहरूले पनि प्रभावित पार्न खोज्ने र त्यस किसिमको पनि सम्भावना रहेको भन्दै आयोगले त्यसतर्फ सजग र सचेत हुन् भनेका छन्। निर्वाचन पर्यवेक्षणका लागि आयोगले निर्धारण गरेको सीमा र दायरामा रहेर आफ्नो भूमिका निर्वाह गर्न पनि आयोगले पर्यवेक्षकहरूलाई सचेत गराएको हो। आयोगका प्रवक्ता नवराज ढकालले मतदाताको दिन नजिकिँदै गर्दा असुरक्षाको घटना वृद्धि हुँदै गएको उल्लेख गर्दै आफ्नो जिउको सुरक्षालाई पहिलो प्राथमिकता राखेर काम गर्न पनि सुझाव दिए।
शान्ति सुरक्षाको विषय छ, आफ्नो ज्यान जोगाउने हो कि अरू पर्यवेक्षणको काम गर्ने हो, पहिले त ज्यानै जोगाउने हो, त्यसपछि खबर गर्ने हो। त्यसको लागि त्यो निकायमा खबर गर्न सकिन्छ। तत्कालै त्यहाँ रेस्क्यु गर्ने पनि व्यवस्था आवश्यकता अनुसार जुनसुकै व्यवस्था पनि मिलाइएको छ। र त्यहाँको एउटा मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, त्यो जेइओसी भन्नेमा खबर गरिसकेपछि जुनसुकै विषयको पनि तत्कालै रेस्पोन्स हुन्छ। सुरक्षा निकायहरू पनि हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन आयोगको टिम त्यहाँ रहन्छ र अधिकार प्राप्त टिम हुन्छ। काहीँ कतै अलि ठुलो समस्या आयो र उहाँहरूले निकासा दिन नसक्ने अवस्था भयो भने फेरि उहाँहरूले कहाँ सोध्नुपर्ने हो, आयोग हुन्छ कि मान्य आयुक्त हुनुहुन्छ कि गृह मन्त्रालय हुनुहुन्छ, त्यसको पनि उहाँले नै निकासा लिएर यहाँहरूलाई र सबै प्रक्रियामा सम्बद्ध हुनुभएका र त्यो परिस्थितिको बारेमा जानकारी दिनेलाई जानकारी गराउने व्यवस्था मिलाइएको छ।
आयोगले पर्याप्त मतदाता शिक्षा दिन नसकेको पनि प्रवक्ता ढकालले स्वीकार गरेका छन्। सही मत सङ्केत, मतदानमा सहभागीमा वृद्धि तथा उम्मेदवारी दिन प्रोत्साहन दिने लक्ष्यसहित समयमा मतदाता शिक्षा सञ्चालन गरिनुपर्ने भए तापनि निर्वाचन सम्बन्धी कानुनको अभाव लगायतका कारणले समस्या भएको प्रवक्ता ढकालको भनाइ छ। यद्यपि मतदाता शिक्षाका कार्यकर्ता अहिले पनि मतदाताको घर दैलोमा पुगिरहेको सरोकारवाला निकाय, नागरिक समाज तथा राजनीतिक दलहरूले पनि मतदाता शिक्षामा सहयोग पुर्याइरहेकोले बदरको मत सङ्ख्या कम हुने अपेक्षा आयोगले लिएको ढकालले बताए।
पर्याप्त मात्रामा मतदाता शिक्षा दिन सकिएको छैन। निर्वाचन आयोग, राजनीतिक दलहरू, नागरिक समाज, हामी सबै लागेका छौँ, तपाईँहरू पनि लाग्नुभएको छ, तर समयको पनि सीमा छ, रिसोर्सको पनि कुरा छ। मुख्य रूपमा निर्वाचन आयोगलाई प्राप्त हुने समयले गर्दाखेरि जति दिन पर्ने हो त्यो त पर्याप्त हुँदो रहेनछ, तर पनि प्रयास गरेका छौँ निर्वाचन आयोगले पनि, अन्य सरकारवालाहरूले पनि। तर एउटा प्रश्न र सन्दर्भ जहिले पनि बाँकी रहँदो रहेछ, किन मतदाता शिक्षा जहिले पनि चुनावको मुखैमा दिइन्छ? त्यस मतदाता शिक्षा भने सही तरिकाले मत सङ्केत गर्न सिकाउने र मतदानमा मतदाताहरूको सहभागिता अभिवृद्धि गर्ने र कतिपय सन्दर्भमा उम्मेदवारी दिन पनि प्रोत्साहन गर्ने, यी मुख्य तीन विषयहरूलाई ध्यानमा राखेर गरिँदो रहेछ।
आयोगले 21 गते निर्वाचन हुने स्थानमा 18 र 19 गते सम्बन्धित मतदाता केन्द्रबाट नै मतदाता परिचय पत्र वितरण गरिने जनाएको छ। स्थानीय तहको निर्वाचनमा मतदाता नामावलीमा नभएका नयाँ मतदाताहरूका लागि पनि मतदाताको परिचय पत्र वितरण गरिने व्यवस्था मिलाएको आयोगले जनाएको छ। ABC reporter Ved Gurung, Kathmandu.